नेपाली कंग्रेसको शेरबहादुर देउवा समूहले आगामी मंगलबारलाई तोकिएको प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मनोनयन स्थगित हुनुपर्ने माग गरेको छ। नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सर्वोच्च अदालतमा रिट निवेदन पेश गर्दै गगन विश्व समूहलाई मान्यता दिने निर्णय आयोगको निर्णय बदर हुनुपर्ने माग गर्नुभएको हो। उनीहरूले मंगलबारको मनोनयन रोक्नुपर्ने अनि मनोनयन भइसकेको भए त्यसलाई स्थगित गरेर अर्को मनोनयनको मिति घोषणा गर्न आदेश हुनुपर्ने माग गरेका छन्। देउवा र खड्काले निर्वाचन आयोगको निर्णय बदर गरी भ्रिकुटी मण्डप महाधिवेशनबाट चयन भएको नयाँ कार्यसमिति भंग हुनुपर्ने भनेका छन्। उनीहरूले निर्वाचन आयोग भ्रिकुटी मण्डपबाट चयन भएको नयाँ कार्यसमिति अनि सभापति गगन कुमार थापा र उपसभापति विश्वप्रकाश शर्मालाई पनि मुद्दामा विपक्षी बनाएका छन्। उनीहरूले पेश गरेको रिट निवेदनमाथि आगामी मंगलबार प्रारम्भिक सुनवाईको मिति तोकिएको छ। यसैबीच अचानक नेपाली कंग्रेसमा देखिएको संकटका कारण समस्या परेको डाक्टर शेखर कोइराला समूह काठमाडौँको 32 पुतलीमा भेला भएका छन्। विशेष महाधिवेशन मार्फत नेपाली कंग्रेसको नेतृत्व गगन कुमार थापा र विश्वप्रकाश शर्माले लिएसँगै एक्लिएका नेता कोइरालाले आफ्ना समूह भेला गर्नुभएको हो। यो अवस्थामा उहाँले शुक्रबारदेखि आधिकारिकता गुमाएका निवर्तमान सभापति देउवालाई पनि साथ नदिने नीति लिनुभएको थियो। सकेसम्म आधिकारिकता पाएको गगन थापा पक्षसँग मिलेर फागुन 21 को चुनाव लड्ने तयारीमा रहेको स्रोतले बताएको छ।